साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी वैदेशिक रोजगारीमा जान ठिक्क परेका र गएर फर्किएकाहरू अनि काम गरिरहेकाहरू बीच छलफल गराउँदैछौँ। वैदेशिक रोजगारीमा जान चाहने युवाहरूको के छन् त खुल्दुली? म तपाईँहरूबाटै कार्यक्रम सुरु गर्छु।
म सुमन जङराई सिन्धुलीबाट। म चाहिँ विदेश जानको लागि प्रोसेसमै छु। अनि म चाहिँ कुकको लागि चाहिँ विदेश जान चाहन्छु हैन। त्यसको लागि चाहिँ फुल टाइम वर्किङ एक्सपिरियन्स चाहिँ चाहिन्छ। मसँग चाहिँ फुल टाइम वर्किङ एक्सपिरियन्स चाहिँ छैन। 6 महिनाको इन्टर्नसिप एक्सपिरियन्स छ, मैले इन्डियामा गरेको थिएँ। अनि विदेश जानको लागि चाहिँ फुल टाइम वर्किङ एक्सपिरियन्स नै चाहिने भएकोले चाहिँ, नत्र कुकको लागि चाहिँ नहुने भएकोले चाहिँ मैले चाहिँ अहिले चाहिँ नक्कली वर्किङ एक्सपिरियन्स सर्टिफिकेट बनाएको छु। त्यसरी म विदेश जाँदा चाहिँ मलाई गाह्रो साह्रो सजिलो के होला त्यही सोध्न चाहन्छु। धन्यवाद।
हस् सुमनजी, तपाईँ कहाँ कुन देश जान खोज्दै हुनुहुन्छ अहिले तयारीमा चाहिँ?
दुबईको लागि ट्राई गरिरहेको छु।
दुबईको लागि।
हजुर, प्रोसेसिङमै छ।
हस्, धेरै धन्यवाद। हामीसँग चाहिँ यहाँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल हुनुहुन्छ। उहाँको प्रश्नको जवाफ मलाई तपाईँसँगबाटै लिउँ जस्तो लाग्यो।
भाइसँग जुन दक्षता छ, कुकमा जान सक्ने क्षमता छ र भाइको त्यो स्किल त्यो छ भने जाँदा हुन्छ। जुन नक्कली सर्टिफिकेटमा बनाएर जाँदैछु भनेर उहाँले जुन भन्नुभयो, अब यो चाहिँ सरासर गलत काम हो। भाइसँग जुन किसिमको क्षमता छ, दक्षता छ, त्यही अनुसारको काम खोजेर त्यसैमा जानुहोस् भन्ने मैले सल्लाह दिन चाहन्छु।
अनि मैले सोध्न खोजेको चाहिँ यस्तो हो, विदेश चाहिँ कुककै लागि जानको लागि चाहिँ त्यसको फुल टाइम वर्किङ एक्सपिरियन्स चाहिँ कुकको लागि चाहिँ चाहिन्छ। म कुककै लागि इन्ट्रेस्टेड छु होइन, त्यसको लागि चाहिँ अनि त्यो नभई नहुने भएकोले त्यो मैले बनाएको होइन।
उहाँले त्यही नक्कली सर्टिफिकेट लिएर दुबई उड्नुभयो भनेदेखि त्यसले उहाँलाई के के अप्ठ्यारो पर्न सक्छ त?
उहाँसँग क्षमता छैन, दक्षता छैन भने नक्कली सर्टिफिकेट बनाएर उहाँले त्यहाँ गएर त्यो आफ्नो जुन उताको लान इम्प्लोयरले जुन कामको लागि लान खोज्या हो त्यो अनुसारको उहाँसँग दक्षता हुँदैन, उहाँले त काम गर्न सक्नुहुन्न। अनि काम गर्न नसके पछाडि त के उहाँलाई अब अर्को काममा लगाउँछ कि फिर्ता पठाइदिन्छ। त्यसैले अब आफूसँग नभएको, क्षमतै नभएको कुरामा नक्कली सर्टिफिकेट बनाएर जाने भन्ने कुरा अब यो यसलाई सोच्दा पनि नसोचौँ, गर्दा पनि नगरौँ यो।
हस्, धेरै धन्यवाद तपाईँलाई। दुबईबाटै कुकको काम गरेर फर्किनु भएको कोही सहभागीहरू हुनुहुन्छ त यहाँ? कुकमा काम गरेर यहाँ हुनुहुन्न, स्काइप मार्फत कतै हुनुहुन्छ?
विद्याजी नमस्कार।
हजुर नमस्ते। केपी सापकोटाजी दुबईबाट तपाईँ?
हजुर नमस्कार, कृष्ण सापकोटा। म अहिले युएईको अबुधाबीबाट छु र घर चितवन मेरो।
के काम गर्नुहुन्छ दुबईमा?
म यो फुड सेफ्टी सम्बन्धी काम गर्छु विद्याजी, र यो फुडको सेक्टरमा पर्छ र मेरो कम्पनीमा अहिले 5,500 मान्छेहरूले खाना खानुहुन्छ र उहाँहरूलाई चाहिँ कसरी सेफ्टी फुड खुवाउने र कसरी हेल्दी बनाउने भन्ने प्रोग्रेसमा काम गर्छु विद्याजी।
केपीजी, यहाँ हाम्रो सुमनजीले सोध्नु भएको प्रश्न तपाईँले सुन्नुभयो है, अघि हेर्नुभयो नि?
मैले हेरिरहेको छु।
हजुर, उहाँलाई तपाईँको केही सुझाव छन्?
यसको लागि सबभन्दा अप्ठ्यारो भन्ने कुरा यहाँ आएर तपाईँ सिधै असिस्टेन्टमा काम गर्नुपर्ने हुन्छ। अब तपाईँको सर्टिफिकेटले त्यो खासै त्यहाँ बनाएको सर्टिफिकेटले न त त्यहाँ बनाएको सर्टिफिकेटले काम गर्छ यहाँ, न त मेडिकलले काम गर्छ। त्यहाँ जति पनि हामीले बनाइन्छ नेपालमा ती बनाउनेहरू सबै चाहिँ हाम्रो चाहिँ त्यो त्यहाँको देखावटीको लागि मात्रै हो। म पनि अहिले 15 वर्ष भयो यहाँ काम गर्न लागेको। 15 वर्ष पहिला मैले पनि त्यस्तै सोचेर आएको थिएँ। आएर मैले 5 वर्ष स्ट्रगल गर्नु परेको थियो र अहिले चाहिँ म एउटा फुड सेफ्टीको अफिसरको रूपमा काम गर्दैछु। म आउँदाखेरि मलाई पनि केही थाहा थिएन। तपाईँ आउनुहुन्छ त्यसरी भने तपाईँको त्यो सर्टिफिकेट त्यहाँ बनाउने भनेको त्यो खर्च मात्रै हो, तपाईँको योग्यताले भन्दा अरू कसैले काम गर्न सक्दैन। यहाँ आउनुभयो भने तपाईँले सुमनजीले सिधै असिस्टेन्टमा काम गर्नुहोस् अनि त्यसपछि 2 वर्ष लाग्छ तपाईँलाई काम सिक्न। 2 वर्षपछि तपाईँ आफै यहाँबाट चाहिँ योग्यतापूर्ण हुनुहुन्छ। त्यसपछि तपाईँको सर्टिफिकेट चाहिँदैन, तपाईँको शरीरले र तपाईँको योग्यताले नै काम गर्छ। खासै त्यो त्यहाँको पेपर ल्याएर त्यसरी नक्कली बनाएर पेपर देखाएर केही पनि गर्न सकिँदैन।
हजुर हस् केपीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। म फेरि अब अर्को सहभागीको प्रश्न लिन चाहन्छु। त्यहाँ महिला सहभागीले हात उठाउनु भएको थियो।
म निलिसा तिवारी, मेरो घर नवलपरासीमा पर्छ। म अहिले यहाँ बानेश्वरमा बसिरहेको छु अनि म दुबई जानलाई ट्राई गरिरहेको छु। अनि मेरो क्वेसन के छ भने मेरो एक्सपिरियन्स केही पनि छैन उता जानलाई होइन। अनि महिला भएर कस्तो काममा जाँदाखेरि ठिक हुन्छ भनेर म बुझ्न खोजेको।
हजुर हस्, यहाँ दुबईबाट फर्किनुभएका कोही सहभागीहरू हुनुहुन्छ? तपाईँ हो?
नमस्ते, म प्रकाश कार्की। विगतमा चाहिँ म दुबईमा बसेर काम गर्थेँ, अहिले चाहिँ म अब नेपालमा छु, फेरि पनि म जाँदैछु। तपाईँ दुबई जान चाहँदै हुनुहुन्छ भने सकेसम्म तपाईँ कुनै पनि सिप सिकेर जानुहोस्। तपाईँ कुनै सिप नसिकन तपाईँ नजानुहोस्। महिलाहरू
एकैछिन है, उहाँलाई तपाईँले केही सिप सिक्नु भएको छ?
छैन, क्वालिफिकेसन चाहिँ मेरो बिएसडब्ल्यू ब्याचलर गरेछु।
ब्याचलर गर्नुभएको छ, के विषयमा bachelor?
BSW social work.
Social work.
हजुर, सिप चाहिँ कुनै सिकेको छैन।
सिप चाहिँ छैन।
योग्यता भएर पनि तपाईँले तालिम लिएर जानुभयो भने चाहिँ राम्रो हुन्छ। तालिम लिएर जानुहोस्, महिलाहरूको लागि कम्पनीहरूमा चाहिँ धेरै राम्रो हुन्छ। तपाईँ जानै चाहनुहुन्छ, जाँदै हुनुहुन्छ भने सिप अनि भाषा दुईटा चाहिँ लिएर जानुहोला।
हुन्छ।
मेरो अनुभव हो।
अनि तपाईँको अनुभव भन्नुभयो, कति वर्षको अनुभव हो दुबईको तपाईँको?
मेरो दुबईमा चाहिँ 2 वर्ष हो, म मालदिप्समा 2 वर्ष गरेँ।
महिलाहरूको लागि चाहिँ खास कस्तो कस्तो क्षेत्रमा चाहिँ काम गर्न अलि सजिलो छ त्यहाँ?
होटलहरूमा पनि छ महिलाहरूको लागि चाहिँ राम्रो हुन्छ। अनि कम्पनीमा अब तपाईँहरूको अफिस बोय, अफिस गर्लहरू लिन्छन् त्यहाँ, अफिस बोय नभनौँ अफिस गर्ल्स लिन्छ, त्यो पनि राम्रो हुन्छ। त्यसपछि सुपर मार्केटमा सेल्सम्यान हुन्छ लेडिजहरूको लागि, धेरै राम्रो हुन्छ त्यो सुपर मार्केटहरूमा, त्यो चाहिँ धेरै राम्रो कामहरू हो।
हजुर हस्, तपाईँलाई सुझावको लागि धेरै धेरै धन्यवाद छ। निलिसाजीको प्रश्नमा म अर्को एकजना स्काइपबाट पनि सहभागीको सुझाव लिन चाहन्छु।
मेरो नाम चाहिँ सुरेश अधिकारी हो।
हजुर सुरेशजी।
हजुर, युएईबाट चाहिँ म बोल्दैछु होइन।
हजुर, अनि हाम्रो यहाँ सहभागीको एउटा जिज्ञासा थियो, सुन्नुभयो तपाईँले?
महिलाहरूले गर्ने काम चाहिँ भनेको अब यहाँ धेरै जसो चाहिँ अब घरमै काम गर्ने मान्छे चाहिँ मात्रै हाउसमा मात्रै के त भेटिन्छ धेरै जसो होइन। अलिकति अब पढे लेखेको अलिकति सिपमूलक भयो भने चाहिँ अब सुपर मार्केट हुने, ब्युटी पार्लर, धेरै जसो ब्युटी पार्लरमा पनि अब आउन सकिन्छ होइन धेरै जसो चाहिँ।
युएई आउन चाहने अरू नेपालीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, के के काम उहाँहरूले त्यहाँ आउनुभन्दा अगाडि अथवा आउँछु भनेर सोच्दा सोच्दै गर्नुपर्ने हुन्छ?
सबैभन्दा चाहिँ अब यहाँ आउने बेलामा चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने सिप चाहिँ अनिवार्य हुनु पर्यो क्या। सिप नसिकिकन आइयो भने दुःख पाइन्छ, साह्रै दुःख पाइन्छ। अनि अर्को कुरो के छ भने फेरि भिसा फेरि टिकट भनेको हुन्छ, तर ठगी गर्छ क्या म्यान पावरले। अनि के भन्छ भने पैसा लिन्छ, पैसा लिइसकेपछि चाहिँ पैसा लिएको छैन, 10,000 मात्रै लिएको छ भन्नु भनेर चाहिँ भित्री रूपमा चाहिँ पैसाको चाहिँ चलखेल हुन्छ क्या विशेष गरेर। यसमा चाहिँ सबैभन्दा ठुलो नेपालबाट आउने मान्छेले चाहिँ चेलीबेटीदेखि लिएर छोरा मान्छेदेखि लिएर होइन दाजुभाइदेखि लिएर सबैले सबैभन्दा अहिले विचार गर्नुपर्ने चाहिँ यो पैसाकै कुरा हो। अब जब के छ भने भर्खर अब एउटा साथीहरू आएको छन् लेबरमा 500मा 1 लाख रुपियाँ पैसा लिएको छ अरे।
हजुर हस् हस् सुरेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ एक फेर हामी सर्लाहीको मलङ्गुवामा रहनुभएका केही सहभागीहरूको जिज्ञासा लिन चाहन्छु म। हजुर नमस्ते।
नमस्ते।
हजुर, मैले त्यहाँ 5 जना सहभागीहरू देखेको छु। तपाईँको प्रश्न जिज्ञासा छन् भने म लिउँ यहाँनिर।
हेलो नमस्ते।
नमस्ते।
म वैदेशिक रोजगारमा जान चाहन्छु होइन, इजरायलको लागि म जान चाहन्छु। अनि इजरायल चाहिँ अहिले खुल्ला गरेको छ भनेको छ नेपाल सरकारले। त्यस देशमा जानको लागि के के नीति नियमहरू हुन्छ त्यसको बारेमा म जान्न चाहन्छु।
हस्, तपाईँको परिचय पाउन।
मेरो नाम पूर्ण कुमारी पोखरेल हो, सर्लाही मेरो घर हो।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद। यसको जवाफ पनि म नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमलजीबाट लिएँ।
हेलो, म पनि एउटा त्यो प्रश्न सोध्न चाहन्छु।
हजुर एकैछिन म पहिला जवाफ लिउँ, त्यसपछि फेरि म प्रश्न लिन्छु तपाईँहरूको, हुन्छ?
हस्।
यो इजरायलको रोजगारी मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि महिलाहरूका लागि सुरक्षितै मुलुक हो त्यो। त्यति धेरै समस्याहरू विगतमा पनि धेरै नेपाली दिदीबहिनीहरू त्यहाँ जानुभयो र त्यस्तो कुनै किसिमको समस्या त्यस्तो गुनासोहरू आएन। तर यसका बारेमा अहिले जसरी बहिनीले जिज्ञासा राख्नु भएको छ, अहिले नेपाल सरकारले यो सरकारी स्तरमै केयर गिभरको रूपमा नेपाली महिलाहरूलाई पठाउने भनेर सरकारले निर्णय गरेको छ।
इजरायल चाहिँ।
इजरायल चाहिँ अहिले तत्कालीन अवस्थामा हामी वैदेशिक रोजगार व्यवसायीहरूले पठाउन पाउने होइन र यो सरकार आफैले पठाउँदैछ। र अब सरकारले आफै पठाउँदाखेरि सरकारले सूचीकृत गरेको ट्रेनिङ सेन्टरबाट 3 महिना चाहिँ अनिवार्य चाहिँ केयर गिभरको तालिम लिएका महिलाहरूलाई मात्र पठाउने भन्ने सरकारको निर्णय छ। र मैले अघि पनि भनिसकेँ, इजरायल महिलाहरूका लागि अत्यन्त आकर्षक र सुरक्षित चाहिँ एउटा मुलुक हो। अब त्यसमा चाहिँ मैले चाहिँ त्यति चाहिँ मैले आफ्नो तर्फबाट भन्न सक्छु।
हजुर हस्, धेरै धन्यवाद। उमाजीले चाहिँ अब नजिकैको सरकारी कार्यालयमा सम्पर्क गर्नुपर्ने भयो यसको लागि। त्यहाँ अर्को एकजना सहभागीले पनि प्रश्न सोध्ने खोज्दै हुनुहुन्थ्यो।
हजुर, मेरो नाम अरुण महतो हो। म मलङ्गवा सर्लाहीबाट हुँ।
तपाईँ जान खोज्दै हुनुहुन्छ कि गएर फर्किनु भएको?
म गएर फर्किसकेको छु, अब फेरि जाने तर्खरमा छु।
कुन देश गएर कहाँ जाने तयारी गर्दै हुनुहुन्छ फेरि?
म कतार बसेको छु 3 वर्ष, अब फेरि कतारबाट आएर अब यसो दुबईतर्फ जाने सोचेको छु।
अनि तपाईँको कतारको बसाइ कस्तो थियो?
पहिला त कष्टमै थियो, पछि पछि गएर ठिकै भयो भन्नु पर्ला।
के काम गर्नुभयो तपाईँले कतारमा?
म हाइपर मार्केटमा क्यासियरको काम गर्थेँ।
अनि अब कतार जान चाहने सहभागी अथवा अरू साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
म भन्न चाहन्छु कि पहिला नेपालबाट होइन, एजेन्ट मार्फत पहिला सबै कुरा बुझेर होइन त्यसपछि जानुपर्नेछ। किनभने म पनि त्यहाँ गएपछि पहिला मलाई अर्कै काम भनेर लगिएको थियो, तर त्यहाँ गएर काम पनि चेन्ज होइन, पैसा पनि अब जति भनेको थियो त्यति दिएन। यो काम गरेपछि भने तैँले घर फेरि फर्किनुपर्छ, तर हामीले ऋण लिएर गएको हुन्छौँ, त्यही भएर यसो फर्किन मिल्दैन। त्यही
भनेपछि अब तपाईँ दुबई जान खोज्दै हुनुहुन्छ। हजुर हस्, धेरै धन्यवाद तपाईँलाई। अब म फेरि यहाँ काठमाडौँको स्टुडियोमा आइपुग्छु। तपाईँहरूमध्ये कसैसँग केही जिज्ञासा छन्?
नमस्कार, म शुभ यादव सिराहाबाट। म हाल चाहिँ किर्तिपुरमा बसिरहेको छु है।
त्यो गाउँबाट विदेश जाने तयारीको लागि किर्तिपुर आउनुभयो कि पढ्नको लागि नै किर्तिपुरमा आउनुहुन्छ?
पढेर चाहिँ उता जानु भनेर आएको।
के पढ्दै हुनुहुन्छ?
मेरो चाहिँ बिएससी सकाएर एमएससी सेकेन्ड इयर हो अहिले। कामै
कहाँ जाने सोच बनाउनु भएको छ? केही तपाईँले तयारी गरिसक्नु भएको छ अहिले?
म चाहिँ कोरिया जानलाई चाहिँ यसो सोचे हो होइन, तर फेरि कोरियामा चाहिँ एग्रिकल्चर लाइन र म्यानुफ्याक्चर लाइन दुईवटा हुन्छ होइन, त्यो फिल्ड हुन्छ मोस्ट अहिले चाहिँ पपुलर चाहिँ फिल्ड त्यही हो र त्यसैमा गइरहेका छन्। फेरि अब त्योसँग रिलेटेड चाहिँ मेरो पढाइ मेरो चाहिँ भएन होइन, बिएससी चाहिँ अब त्यो के अरे कृषि लाइनमा गएर चाहिँ त्यो बिएससीले चाहिँ के नै गर्ने हो। मेरो पढाइसँग रिलेटेड पनि अझै कुनै उता कामसाम पाउँछ कि भनेर चाहिँ मैले सोध्न खोजेको।
हजुर हस्, कोरियाबाट हामीसँग स्काइप मार्फत सम्पर्कमा आइपुग्नु भएको छ। म तपाईँको परिचय लिउँ।
नमस्कार, म अनिल गुप्ता कोरियाबाट।
हजुर, भर्खर उठ्नुभयो जस्तो छ तपाईँ त।
नाइट ड्युटी छ, त्यही भएर।
पहिला तपाईँ आफ्नै बारेमा बताइदिनुहोस् न, के गर्नुहुन्छ कोरियामा तपाईँ?
म कम्पनीमा काम गर्छु, 12 घन्टा ड्युटी छ, डे नाइट छ, सुत्ने उठ्ने फुर्सद हुँदैन, सुत्यो उठ्यो काम गर्यो, त्यही हो यहाँ कोरिया काम चाहिँ।
अनि के काम गर्नुहुन्छ कोरियामा?
मेरो कम्पनीमा दाना बन्छ, दाना चाहिँ यो एनिमल फुड भन्छ, त्यसमा काम गरिन्छ। 12 घन्टा हो, बस्ने टाइम हुँदैन, भात खाने टाइम 1 घन्टा हुन्छ, काम गरेपछि गरे गरे हो, चिया कफी खाने टाइम 10 मिनट हुन्छ, त्योभन्दा बाहेक त्यस्तो त केही पनि छैन। गाह्रो छ काम, कोरियाको काम धेरै गाह्रो छ। मान्छेले जति सोचेर जुन सपना बोकेर हुन्छ त्यो चाहिँ वास्तवमा कोरियामा छैन। म आएको 3 वर्ष भयो।
अब उहाँले सोध्नु भएको चाहिँ उहाँले एमएससी गर्दै हुनुहुन्छ अनि कोरिया जाने सोच पनि बनाउँदै हुनुहुन्छ। उहाँ के के गर्दा हुन्छ, त्यहाँ कस्तो खालको काम पाइएला मैले भनेर उहाँको जिज्ञासा छ।
काम त खोइ कसरी भन्नु है, अब आफू आइयो अरूलाई नआ भने जस्तो हुन्छ। काम निकै गाह्रो छ कोरियामा है। अब आउने इच्छा छ, गर्न सक्छु भन्ने भनौँ न, मनमा सोच छ, म लगनका साथ काम गर्छु भन्ने हो भने चाहिँ सकिन्छ कोरियामा काम गर्न।
उहाँले चाहिँ दुईटा क्षेत्र, एउटा उत्पादनको क्षेत्र, एउटा कृषिको क्षेत्र, त्यो दुईटा क्षेत्रमध्ये मैले चाहिँ कुन चाहिँ क्षेत्रमा जानको लागि तयारी गरेँ भने ठिक होला भन्ने उहाँको जिज्ञासा थियो।
यस्तो हुन्छ, पैसै कमाउने हो, पैसा कमाएर म नेपालमा गएर केही गर्छु भन्ने हो भने चाहिँ उत्पादनमा आयो हुन्छ। होइन, म नेपालमा आएर केही सिप, कोरियाबाट केही सिप सिकेर नेपालमा केही गर्छु भन्ने सोच बनाउनु भएको छ भने चाहिँ कृषिमा आउँदा हुन्छ, किनभने कृषिमा सिप सिक्न पाइन्छ। अब फ्याक्ट्रीहरू कम्पनीहरूमा आउने हो भने चाहिँ सिप सिक्न पाइन्न, पैसा चाहिँ लगभग जेनतेन कमाइने सक्ने सम्भावना छ।
हजुर, एकैछिन है।
त्यो उत्पादन क्षेत्रको लागि होइन क्वालिफिकेसनले पनि कुनै त्यो गर्छ कि क्वालिफिकेसन पनि चाहिन्छ कि पर्दैन त्यसमा कुनै तालिम सालिम यसो?
यस्तो छ, त्यस क्वालिफिकेसन केही पनि चाहिँदैन, एक कक्षा नपढ्नेले नि काम गर्न सक्छ कोरियामा। मुख्य कुरो के हो भने शरीर तन्दुरुस्त हुनु पर्यो, काम चाहिँ गर्न सक्छु भन्ने चाहिँ मनमा हुनु पर्यो। उनीहरूको अब भनौँ काम भन्दा नि गाली बढी हुन्छ। अब त्यो कोरियाको बारेमा लगभग लगभग मैले भन्नु नपर्ला, सबैलाई थाहा छ काम कस्तो हुन्छ, गाह्रो साह्रो भन्ने कुरो छ कोरियामा।
हजुर हस्, एकैछिन। तपाईँ चाहिँ भाषा सिक्दै हुनुहुन्छ अहिले?
भाषा सिकिरहेको छु।
कति महिना भयो?
भाषा त जस्ट जोइनै गरे हो, 10-15 दिन जति भयो।
10-15 दिन भयो। हस्, धेरै धन्यवाद तपाईँलाई। अब एक फेरि फेरि हामी स्काइपमै हामीसँग यतिखेर जनकपुरमा पनि केही सहभागीहरू हुनुहुन्छ, उहाँका जिज्ञासाहरू के छन्? नमस्ते सबैजनालाई।
हजुर।
तपाईँका केही जिज्ञासा छन् भने म लिन्छु यतिखेर। सुरुमा को बोल्नुहुन्छ? हात उठाइदिनु होला कृपया, प्रश्न भएको सहभागीले। ल, बिचमा रातो सर्ट लाउने सहभागीले हात उठाउनु भयो, तपाईँको प्रश्न लिन्छु म।
म यहाँबाट विदेश जान चाहन्छु होइन, अनि विदेश जानको लागि यहाँबाट सरकारले भनेछ निःशुल्क भिसा निःशुल्क टिकट पाइन्छ अरे, तर यहाँबाट हामीले कतिवटा एजेन्ट र मेन पावरहरूसँग सम्पर्क गर्दा उनीहरूले भन्छ कि त्यस्तो कुनै ऊ छैन होइन, जाँदाखेरि लाखौँ लाख रुपियाँ उनीहरूले मागिरहेका छन्।
तपाईँको परिचय पाउन।
मेरो नाम रोहित कुमार शाह हो, म जनकपुर 1 धम्सामा बस्छु।
त्यहीँ विदेशबाट फर्केर आउनुभएको सहभागीहरू हुनुहुन्छ?
हुनुहुन्छ।
कसैले उहाँको प्रश्नमा केही भन्न मन छ? उहाँले सोध्नु भएको प्रश्नमा तपाईँसँग केही जवाफ छ अहिले?
अब जवाब भनेको त्यहाँ गएर आएपछि अब यस्तो होइन, त्यहाँ धेरै दुःख पाउँछ क्या। अब त्यहाँबाट मेन पावरलाई फोन गऱ्यो भने पनि अब मेन पावरले हामीहरूको कुराहरू नसुने जस्तो गर्छ क्या। त्यहाँ धेरै समस्या भोगेर आएको मान्छे हो, अब के भन्नु।
हस्, धेरै धन्यवाद। मैले यहाँ विमल ढकालजीबाट जवाफ लिन चाहेँ।
प्रश्न उठाउनुभयो भाइलाई धन्यवाद। यो फ्री भिसा फ्री टिकट भन्ने अहिले वैदेशिक रोजगारमा निकै चर्चामा आएको यो विषय र मैले यहाँ के प्रश्न पार्न चाहेँ भने हामी तत्कालीन अवस्थामा पनि जतिखेर निर्णय भयो, निर्णय हुनुभन्दा अगाडि यो फ्री भिसा फ्री टिकट लागू गर्ने पक्षमै हो। वैदेशिक रोजगार व्यवसायी कोही पनि यसको विरोधी होइन। र हामीले तत्कालीन बेलामा सरकारका मन्त्रीलाई के भनेको थियौँ भने यो निर्णय लागू गरौँ, एकदम राम्रो कुरा हो। गरिब नेपालीहरूले चाहिँ अनावश्यक धेरै पैसा ब्याजमा पैसा खोजेर चर्को पैसा तिरेर विदेश जाने जुन परिपाटी छ यो राम्रो होइन र यसलाई एकदम कमै गर्नुपर्छ, रोक्नुपर्छ। र त्यो गर्दै गर्दा अनि हामीले के भन्यौँ भने सम्बन्धित मुलुकमा जहाँ पठाउने हो त्यो लाने मुलुकले उसले अब लान्छ कि लाँदैन। अब हामीले एकातिर यतातिर निर्णय गरिदिएर लानेले नलैसके पछाडि यसलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ।
तर सरकारले त तोकेको छ नि।
सरकारले होइन, सरकारले तोक्यो। मैले त्यसैको उसको पहिला पृष्ठभूमिमा म गइरहेको छु। अनि भन्दै त्यतिखेर हामीले त्यो भन्दै गर्दा तत्कालीन अवस्थामा अब एउटा पपुलर निर्णय हुन्छ भनेर तत्कालीन अब मन्त्रीजीले, श्रम तथा रोजगार मन्त्रालयका मन्त्रीज्यूले त्यो निर्णय लागू गर्नुभयो। अनि लागू गरिसकेपछि हामीले यसका हाम्रो 18 दिन हाम्रो आन्दोलन पनि भएको थियो, यहाँहरूलाई थाहा होला। हामीले भनेका के थियौँ भने यसलाई व्यवस्थित गरौँ, पहिला सम्बन्धित मुलुकहरूसँग श्रम सम्झौता गरौँ, श्रम सम्झौता गर्दै गर्दा नेपालीहरूले पाउने आफ्नो कोटाहरू छ त्यसलाई सुरक्षित गरेर यो फ्री भिसा फ्री टिकटको अवधारणालाई व्यवस्थित तरिकाले लागू गरेर जाउँ। र अहिले एकपक्षीय रूपमा हामीले मात्रै गर्दा विदेशबाट आउने हाम्रो जुन मागहरू हो यो पनि कम हुनसक्छ।
भनेपछि तपाईँको भनाइअनुसार अहिलेको अवस्थामा चाहिँ त्यो निर्णय लागू भइसकेको छैन।
होइन, निर्णय मन्त्रालय नेपाल सरकारले निर्णय लागू गर्यो, लागू गरिसकेपछि
होइन, नेपाल सरकारले गरेको निर्णय तपाईँहरूले मान्नु भएको छैन अहिलेको अवस्थामा चाहिँ।
होइन हामीले निर्णय पनि मान्यौँ, मैले त्यही भन्दैछु। अनि त्यसपछि सरकारसँग हाम्रो के सहमति भयो भने यो सरकारले जुन गरेको निर्णय छ यो 3 महिनाको लागि यो निर्णयलाई हेर्ने र 3 महिनाभित्रमा चाहिँ सम्बन्धित मुलुक जुन अहिले खाडीका 6 मुलुक र मलेसियामा फ्री भिसा फ्री टिकट भनेर सरकारले निर्णय गरेको छ, त्यहाँ स्थलगत भ्रमण गरेर सरकारी पक्ष र व्यवसायी अनि भ्रमण गरेर त्यहाँ गएर हामीले अध्ययन गरौँ र हेरौँ। हेरिसके पछाडि जुन अहिले सरकारले फ्री भिसा फ्री टिकट भनेर जुन 10,000 सेवा शुल्क लिने भनेको छ, भोलि अध्ययन गर्दै आउँदाखेरि त्यो सेवा शुल्क पनि त मुलुकबाट पाइने हो भने त्यो पनि हट्न सक्छ, अथवा यसलाई लागू गर्न सकिन्न भने यसलाई परिमार्जन गर्ने कसरी जाने भनेर हामीले 3 महिनाको बिचमा गर्ने भन्ने हामी सहमति गऱ्यौँ। र यो 3 महिनाको होइन बित्यो, सरकार यसमा उदासीन भयो।
3 महिना त बितिसक्यो, लगभग 6 महिनाको बिचमा चाहिँ कतिजना फ्री भिसा फ्री टिकट,
होइन, यसमा सरकार सुन, सरकार उदासीन भयो, सरकार त्यो अध्ययन गर्न जानै चाहँदैन, एकपक्षीय रूपमा यहाँ निर्णय गर्छ र जुन सहमति गरे हो व्यवसायीसँग अध्ययन गरिसकेपछि यसलाई परिमार्जन गरेर जाने भनेर बगैर हाम्रो उसमा 31 बुँदे सहमतिमा उल्लेख छ। त्यसमा सरकार चाहिँ उदासीन भएर सरकार अध्ययन गर्न जाने पक्षमै देखिरहेको छैन, सरकारले हालटाल गरिरहेछ।
तर अब पठाउने जिम्मेवारी तपाईँहरूले लिइसक्नु भएको अवस्थामा चाहिँ अहिलेसम्म कतिजनालाई फ्री भिसा फ्री टिकटमा पठाउनु भएको छ?
र अहिले 3 महिना होइन हाम्रो जिम्मेवारी हामी अहिले होइन फ्री भिसा फ्री टिकटमा अहिले सरकारले निर्णय गर्नुभन्दा अगाडि पनि धेरै वर्ष अगाडिबाट पनि नेपाली कामदारहरू सम्बन्धित मुलुकका धेरै कम्पनीमा गइरहेछन्। अहिले सरकारले निर्णय गरिसकेपछि होइन, पहिला पनि गइरहेका थिए, कतिपय कम्पनीहरूले फ्री भिसा फ्री टिकटमा लैरहेको हो। र सरकारले मलाई लाग्छ यो अलि हचुवाको भरमा निर्णय गर्यो, यसलाई लागू चाहिँ गर्नुपर्छ। लागू गर्दै गर्दा सर्वप्रथम सम्बन्धित मुलुकहरूसँग श्रम सम्झौता गरेर यसलाई व्यवस्थित गर्नुपर्ने हो र सरकारले यसो जिम्मेवारी लिनुपर्छ।
हस्, म फेरि एक फेर जनकपुरमा पुग्न चाहन्छु। तपाईँ केही भन्न चाहनुहुन्छ? केही प्रश्न जिज्ञासा केही छन् मनमा लागेका कुराहरू भने?
हमर नाम भेल मीना देवी। की कहू, हमरो सुनके तऽ दुख छै, रोजी रोटीके सवाल छै तऽ जाय पड़ै छै। ओ तऽ जेबे करतै, जते पैसा लेतै तते। आब ब्याज पर उठा कऽ गेल तऽ एक साल 2 साल तऽ ओहीमे लागि गेल।
यहाँ रोजीरोटी छैन, त्यसैले विदेश त जानै पर्यो नि।
आब अपना देशमे तऽ छै ने जे रोजी रोटी आ केना बच्चाके पढ़ाइ लिखाइ पूरी हेतै, ओ तऽ जाइए पड़ै छै।
ब्याजमा पैसा लिएर गएको 1-2 वर्ष त ऋण तिर्दैमा सकिन्छ। आफ्नो देशमा त काम छैन, बालबच्चालाई पढाउन पनि गाह्रो छ।
दुःख सुख लऽ कऽ तऽ अयबे करै छै। आ ताहिसँ जमीन बर्दाश्त होइ छै तऽ फेर चलि अबै छै।
त्यसैले दुःख सुख जे भए पनि जानै पर्छ, के गर्ने?
तब तऽ आओर भऽ जाइ छै ज्यादा दुःख।
अनि श्रीमान तपाईँको कहाँ जानुभएको, कुन देशमा?
हमर अथी कुबेर अछि।
कुवेत जानुभएको। हजुर, हस्, धन्यवाद।
मेरो एउटा क्वेसन छ दिदी।
हजुर,
दिदी मेरो एउटा क्वेसन छ, एजेन्ट मार्फत हामी गयो भने पैसा तिरेर गयो भने हामी पास भएर मजाले कम्पनीमा जान्छौँ। यदि त्यही डाइरेक्ट गएर मेन पावरसँग कन्सल्ट गऱ्यो भने त्यहाँ हामी इन्टरभ्यूमा फेल भएर आउँछौँ। कस्तो खालको बिरुवा, मलाई त अचम्म लाग्छ दिदी, यस्तो किन होला भनेर।
हस्, त्यो सुन्नुहोस् न, त्यो कुरा तपाईँलाई कोही एजेन्टले अथवा अर्को कोही मान्छेले बताएको हो कि तपाईँ आफ्नै अनुभव हो?
यो एक वर्ष अगाडि होइन म गएको थिएँ होइन, त्योभन्दा अगाडि मैले यही सोचेको थिएँ कि म आफै गएर इन्टरभ्यू दिएर जान्छु होइन। अनि काठमाडौँको धेरै मेन पावरहरूमा पनि मैले ट्राई गरेँ, अनि त्यस पछाडि भएन। अनि घरैनिरको अङ्कल भनौँ न, अब के नाम भनौँ, अङ्कल भनौँ न, अङ्कलको मार्फत गएँ होइन। पैसा त अब 1.45 होइन जति तिरेर गएँ। अनि त्यहाँ गएर उहाँसँग कुरा गरेर गएँ, त्यहाँ इन्टरभ्यूमा पास भएँ, मलेसिया पुगेँ। त्यहाँ यस्तो खालको दुःख पाएर फेरि एक वर्षमा फर्केर आएँ। यस्तो छ दिदी के। अनि त्यही भनेको यो इन्टरभ्यू भनेको के हो त? इन्टरभ्यूमा हामी फेल भइहाल्छौँ।
हस्, धन्यवाद विमलजी। आफै जाँदा चाहिँ फेल हुने अनि व्यवसायीको मार्फतबाट गयो भने चाहिँ पास हुने।
सामान्यतया इन्टरभ्यू चाहिँ रोजगारदाता कम्पनीको त्यो उनीहरूले चाहिँ उनीहरूलाई चाहिने आफ्नो स्ट्यान्डर्डको व्यक्तिहरू यहाँ हामीलाई जिम्मा दिँदाखेरि यिनीहरूले कहिलेकाहीँ त्यो स्ट्यान्डर्डको पाउँदैन भनेर उनीहरू आफै आएर हेर्छ र त्यो इन्टरभ्यूमा राखिसकेपछि उसले आफ्नो स्ट्यान्डर्डको व्यक्ति भेटाइसकेपछि चाहिँ अब जस्तो उसलाई चाहिने हो त्यस्तो मान्छेहरू छानेर लाने हो। त्यो इन्टरभ्यू अब उहाँ मलाई के लाग्छ भने त्यो आफै त्यो क्राइटेरियाभित्र नपरेर सेलेक्ट नहुन सकेका हुनसक्छ र नत्र भने कुनै पनि इम्प्लोयरले चाहिँ कामदार लिएर जाँदा उसको आफ्नो क्राइटेरियाभित्र पर्ने उसमा कामदारलाई उसले सेलेक्सन गरेर लाने हो। हजुर,
उहाँले एजेन्टको कुरा गर्नुभयो, उहाँले बिचमा अर्को मान्छे सँगसँगै म गएँ भनेदेखि चाहिँ सबै कुरा ठिक्क हुने, नभएदेखि चाहिँ बिग्रिने, किन हो यस्तो भनेर भन्नुभएको छ।
अब होइन त्यस्तो भएको जस्तो मलाई लाग्दैन, किनभने उसले अब एजेन्टबाट गएर पास भएँ एक्लै जाँदा फेल भएँ भन्ने कुरा कि त उहाँले पार्टिकुलर कुनै घटना त्यो मलाई बताउनु पऱ्यो होइन, मैले त्यसको बारेमा भन्न सकौँला, नत्र यो ऱ्यान्डमली उहाँले भनेको कुरामा होइन।
के कुरामा ध्यान दिनुपर्छ त त्यस्तो अवस्था आयो भने?
यसमा त होइन इन्टरभ्यू हामीले होइन हाम्रो वैदेशिक रोजगार ऐन र नियमावलीले गरेको व्यवस्था अनुसार अब हामीले पहिला त कामदार पठाउनुभन्दा अगाडि यो वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिनुपर्छ।
बिचमा कोही मान्छे त्यसरी आइपर्यो भनेदेखि चाहिँ?
पूर्व स्वीकृति लिइसके पछाडि हामीले पत्रिकामा विज्ञापन गर्छौँ र त्यो 7 दिनभित्रमा विज्ञापन गरेको 7 दिनभित्रमा सम्बन्धित कार्यालयमा अब जाने इच्छुक व्यक्तिहरूले गएर सम्पर्क राख्ने हो र त्यो सम्पर्क राखिसके पछाडि अनि त्यसपछि इन्टरभ्यू अब कतिपय सवालमा अब यहाँको कम्पनीको हामीले नै सिलेक्सन गरेर पठाउने अवस्था पनि हुनसक्छ र कतिपय अवस्थामा रोजगारदाता कम्पनीबाट नै उनीहरू आएको हुन्छ र उनीहरूले चाहिँ अब भनेको डेटमा अब इन्टरभ्यूमा आएर बसेर सिलेक्सन गरेर लाने हो। र त्यसमा चाहिँ मैले के भने अब एजेन्टसँग जाँदा पास भएँ, म एक्लै गएर फेल भएँ भन्ने कुरा जुन भाइले भन्नुभयो त्यसै अब भनेको भएर म भन्न सकिनँ, किनभने इन्टरभ्यूमा उसले आफूले आवश्यकता अनुसारको मान्छे लाने हो।
हस् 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 विमलजी, धेरै धन्यवाद। हामी साझा सवाल रेकर्डिङका लागि 3 वर्ष अगाडि कतार पुगेका थियौँ। कतारमा भेट हुनुभएका वीरबहादुर बुढासँग नारायण श्रेष्ठले गर्नुभएको छोटो कुराकानी म अहिले यहाँ बीचमा राख्न चाहन्छु।
रोल्पाका वीरबहादुर बुढामगर कतार आएको 12 वर्ष भयो। यो बीचमा उनी एकपटक पनि नेपाल फर्केका छैनन्। त्यति मात्र होइन, 2.5 घण्टा मोटरबाट पुगिने कतारको राजधानी दोहा सहर नगएको पनि 5 वर्ष भइसक्यो। बिजुली छ कि छैन यहाँ?
के को बिजुली हुनु बाबु,
अनि घरमा कसरी कुराकानी गर्नुहुन्छ?
घरमा चाहिँ नि मोबाइलबाट हो।
मोबाइल चार्ज गर्नु पर्यो त, त्यसो भएदेखि त बिजुली नभए।
मोबाइल चार्ज गर्नु जान्छौँ यहाँबाट 1 घन्टाको बाटोमा।
ए, त्यहाँ चाहिँ बिजुली छ?
हजुर, त्यहाँ बिजुली छैन, जनरेटर छ।
ए, जेनेरेटरबाट बालेर मोबाइल चार्ज गर्नु भनेपछि जम्मा जम्मी कति चाहिँ तपाईँ नेपालभन्दा बाहिर बस्नुभयो?
हजुर हजुर, सबै टोटलीमा म 26 वर्ष जति भयो होला।
आधा जिन्दगी नेपालभन्दा बाहिर बस्नुभयो, त्यसमा पनि 12 वर्षदेखि तपाईँ यस्तो मरुभूमिको बिचमा बसिरहनु भएको रहेछ। जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
मेरो जिन्दगी चाहिँ नि कुकुरको जस्तो हुन्छ लाग्छ, कुकुरको जिन्दगी जस्तै लागेको छ मलाई।
किन त्यस्तो लागेको?
अब त्यसै त भनौँ न, अब मरुभूमिमा बस्ने दुःखले त हो नि बस्ने त, तर एक त्यस्तै भनौँ कुकुरको जिन्दगी त्यस्तै त हो नि त यहाँ त।
वीरबहादुरजी, अहिले चाहिँ जिन्दगी कस्तो लाग्छ?
अहिलेको जिन्दगी त खै कस्तो लाग्यो होला र, अब मरेर चाहिँ नि अर्को जुनी गरे जस्तै भयो क्या नि नेपाल फर्किसकेपछि त।
कसरी फर्किनु भयो कतारबाट?
हजुर, विदेशमा त नि बस्यो के गर्नु र, दुःख एउटा दुःखले हो विदेशमा बस्ने हो कि होइन, सुखले त कोही कोही बस्न सक्छ र सक्दैन। अब चाहिँ जस्तो खोलो बगेको छ त्यस्तै चाहिँ नि एक मने मन बनाएर बस्नुपर्छ विदेशमा। अब यहाँ घरमा चाहिँ नि अब जमिन जग्गा बेचेर अनि बुढीको चाहिँ नि नाक कानको सुन सबै बेचेर चाहिँ नि अडना हालेर गइएछ, बेचेर गइएछ। बुढीलाई झिक झिक बुढी तेरो कानको सुन पनि जानै पर्यो विदेश भनेर भनिन्छ। अनि उहाँ विदेशमा जाँदाखेरिमा चाहिँ नि अब दुःख हुन्छ, दुःख पर्छ। अब कम्पनी राम्रो हुँदैन, कम्पनी राम्रो नभएपछि के गरौँ, भाग्न पनि पर्छ। तर म कम्पनी जति नराम्रो भए पनि भाग्ने थिइनँ म।
अनि सुन्नुहोस् न वीरबहादुर,
तर म चाहिँ मेडिकल फिल्ड भएर बाध्यताले भाग्यो। अब घर त मलाई त टिकट कम्पनीले मलाई टिकट बनाइदियो होइन। टिकट बनाउने बेलामा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भनेको, ओहो म त उहाँ त बुढीको सुन पनि बिक्री गरिसकेको छु, 5 तोला सुन।
अनि लाल पूर्जा पनि अनि ब्याङ्कमा पो राखेको छु। यो चालले हुँदैन, ल म भाग्न पर्यो भनेर चाहिँ भागे भागी भयो। भागेर चाहिँ नि मैले चाहिँ कमायो, ऋण सबै तिरेर सक्यो। बाध्यताले र मैले चाहिँ ऋण सबै तिरेर सकेँ। ऋण तिरेर सकेपछि अब 1-2 वर्ष बसेर घर फर्किन पर्ला भनेको थिएँ। त्यही बेला पुलिसले पक्र्यो। पुलिसले पक्रेपछि अब राख्यो मलाई, फेरि नजरबन्दीमा राख्यो मलाई 3 महिना 15 दिन।
भनेपछि तपाईँ जहाँ काम गर्नुभएको थियो त्यो ठाउँ छोडेर अन्यत्रै बस्नुभयो 12 वर्षसम्म।
हजुर, 12 वर्ष ठ्याक्कै बस्यो,
ठ्याक्कै 12 वर्ष लुकेरै बस्नुभयो।
लुकेरै बस्यो। अब यताउता जान नपाउने, एकदम खतम, कुकुर भन्दा पनि बन्दै भानेको भानी जस्तो कुकुरले चाहिँ भानेर राख्छ नि, त्यस्तै भयो मलाई त। किन कोहीले पनि त्यस्तो बनायो होइन, तर मेरो मनले, मेरो दिलले, मेरो मनले, मेरो दुःखले, मेरो समस्याले त्यसरी म बस्यो। तर
अनि त्यसरी बस्दा आफ्नो घर परिवार सम्झिनुहुन्थ्यो? कसरी सम्झिनुहुन्थ्यो?
कहाँ सम्झिन्छौँ, फोन गर्छौँ, टेलिफोन गर्छौँ, 1 घन्टाको बाटोमा गएर चाहिँ टेलिफोन अरे जन्तरमा मोबाइल चार्ज गरेर अनि राति राति जाने हो। दिनभरि अब चाहिँ भेडा बाख्रा हेर्नु पर्यो, ओठहरू हेर्नु पर्यो। राति चाहिँ नि अब 7 बज्यो भने जानु पर्यो, 8 बजे पुगिन्छ उहाँ। 8 बजे पुगेर चाहिँ नि अब मोबाइल 2 घन्टा चाहिँ चार्ज गर्यो, फेरि राति 10 बजेतिर फेरि फर्केर आफ्नो डेरामा आउँदाखेरिमा ट्याक्कै 11 बज्थ्यो।
अनि कसरी फर्किनु भयो त? कहिले फर्किनुभयो? कसरी फर्किनुभयो?
म चाहिँ नि पोहोरको माघमा फर्क्यो। दसैँभन्दा अगाडि मलाई उहाँ चाहिँ नि पुलिसले पक्र्यो। पुलिसले पक्रेर चाहिँ नि मलाई चाहिँ नि खालि यहाँको एउटा यहाँ फाटेको कपडासँग र कुममा फाटेको कपडा अनि तल चाहिँ नि यो हाफ झाँगेसँग, हाफ कत्तु भन्छन् त्यो घुँडादेखि माथि माथिको कपडासँगै पक्र्यो मलाई।
जाँगे, हजुर।
अनि पक्र्यो। अनि मैले भने होइन, मैले चाहिँ उहीँको कुराबाट अब यहीँको कुरा भनौँ होइन, यहाँ त कुरा नबुझ्ने छन् नि। अनि मैले के भने उहीँको उसको भाषाबाट चाहिँ ल मेरो कपडाहरू भित्र छ, म यसरी नाङ्गो कसरी जाने, कपडा लिन जान्छु भनेको हुँदैन हुँदैन, अहिले फर्केर लिन आउला, जाम परसम्म घुम्न भन्यो। अनि त्यसले सुरुमा मलाई पटका सोध्यो, तेरो पटका छ भनेर भन्यो, छैन भने। अनि त किन
पटका भनेको तपाईँको परिचय पत्र,
हजुर यहाँ भन्छन् आइडिया कार्ड, सोध्यो।
आइडी कार्ड, हजुर।
अनि आइडिया कार्ड छैन भनेर भन्यो, किन छैन भनेर भन्यो। अब किन छैन, म भागेको मान्छे हो भन्यो। ढाँट्ने कुरा त आएन, सिधै म भागेको मान्छे हो भनेर भन्यो। अनि त्यहाँदेखि काम कहाँ गर्छस् भनेर भन्यो। म कहिले कहाँ 2 दिन गर्छु, कहाँ 3 दिन गर्छु, म चाहिँ थाई काम गर्दैन भनेर भन्यो। थाई काम भनेपछि किन साउलाई पकड्छ नि, उहाँ साउलाई त जरिमाना बगाउँछ, झ्यालमा राख्छ। अनि त्यही गर्दामा चाहिँ नि मैले चाहिँ नि त्यसलाई पुलिसले त पुरै ढाँटिदिएँ नि।
हो, अनि कति समय बस्नुभयो जेलमा? फर्किनु
नजरबन्दीमा मलाई चाहिँ त्यस्तै नाङ्गै पकेर ल्याएको अरे। अनि कपडा सपडा पनि ल्याएर निकाल्न पाएन। अनि नजरबन्दीमा ल्याएर चाहिँ नि त्यसले मलाई चाहिँ जुत्ता किनिदियो।
कति समय बस्नुभयो जेलमा?
अनि हजुर पहिला म सुरुमा कुरा गर्दछु। अनि जुत्ता किनिदियो पहिला, अनि चाहिँ एउटा प्यान्ट त किनिदियो, एउटा सर्ट किनिदियो, एउटा भेस्ट त किनिदियो। अनि चाहिँ नजरबन्दीमा चाहिँ ठ्याक्कै चाहिँ नि 3 महिना 15 दिन राख्यो। अनि म त पुलिसहरूसँग कुरा बुझ्ने गरेँ। मैले चाहिँ ल कहिले हो मलाई पठाउने, कि मलाई छोडिदिए म काम गर्न जान्छु, टिकटको पैसा कमाउँछु, कि चाहिँ नि मलाई टिकट काटिदिए, त्यस्तै हो कुरा त। त्यही भन्दा भन्दा भन्दाखेरिमा 3 महिना 15 दिन ठक्रक्कै मलाई राख्यो त्यहाँ। अनि 3 महिना 15 दिनमा बल्ल चाहिँ नि फलाट।
अनि टिकट उनीहरूले किनिदियो।
हजुर टिकट आफै दियो, टिकट आफै दियो। अनि आउने बेलामा चाहिँ नि एउटा जुत्ता किन्यो, पहिला एउटा किनिदियो, फेरि आउने बेलामा पनि एउटा जुत्ता किनेर हालिदियो खुट्टामा। अनि म चाहिँ नि राम्रैसँग आयो आउने बेला।
अनि अहिले के गर्दै हुनुहुन्छ वीरबहादुरजी तपाईँ?
हजुर अहिले के गर्ने खै, अब एकपालि तराई गरेको अस्ति काम गर्न सक्छु कि भनेर काम गरेको त 4 बोरी बालुवामा चाहिँ नि 1 बोरी सिमटी फिटेर चाहिँ काम गरेको एकदम कठिन भयो, ढाउ भयो।
अहिले के गर्दै हुनुहुन्छ?
2 दिन काम गरेँ छोडिदिएँ मैले, दिनको 400मा।
तपाईँको घर दाङ पनि हामी पुगेका थियौँ, दाङमै काम गर्न सुरु गर्नुभएको थियो?
हजुर त्यही घरैमा काम गर्ने सुरु गरेँ। अनि त्यहाँदेखि धेरै कठिन भयो, बुढी म त यहाँको काम त गर्न सक्दैन, म त बरु विदेशै जान्छु भनेर फेरि अहिले साउदीको लागि तराई गरिरहेको छु।
ए, भनेपछि विदेशकै काम सजिलो, नेपालमा गाह्रो।
उहाँको काम धेरै सजिलो, तर चाहिँ एकोहोरो भएर चाहिँ गर्नुपर्छ, धेरै सजिलो हुन्छ। जब यहाँबाट निक्लिसकेपछि गइसकेपछि आँटेर गएपछि भागेर भानी, अब त भाग्दैन म भागेर एकदम पास भइगएँ, म एकदम चेट खाइगएँ, धोका पाइगएँ, घुम्न पनि नपाउने बोल्न पनि नपाउने भयो। अबदेखि म भाग्दै भाग्दैन। जब गएपछि त्यही कम्पनीमा थोरै स्यालेरीमा पनि त्यही कम्पनीमा काम गरिरहन्छु, काम गरिरहेपछि आफै बढाइदिन्छ कम्पनीले।
सुन्नुहोस् न, 27 वर्ष त तपाईँले विदेशमा बिताउनु भयो,
हजुर बितायो मैले त सबै भोग्यो भोग्नलाई। तर अहिले मेरो उमेर भयो होला 59 भयो, 60 नै पुग्यो भनौँ।
अहिले कति भयो उमेर? 60 नै पुग्यो। लगभग 27 वर्ष तपाईँले विदेशमा बिताइसक्नुभयो।
विदेशै बितायो म।
अझै कति विदेश गइराख्ने त वीरबहादुरजी?
अब फेरि अब जाने हो किन मलाई चाहिँ नि अझसम्म मेरो हात खुट्टा बल्लो छ होइन, तिखर बखर। अब हामी मनुखियाको चाहिँ हाम्रो एक दुई बिघा, दुई बिघा जग्गा पनि यही पाखुरा हो, यही पाखुरा लडाएर खाने हो। अब जमिन जग्गा नभएपछि अब चाहिँ नि छोराले पनि नजा भन्छ, बुहारीले पनि नजाऊ भन्छ, छोराले पनि पाल्छु भन्छ, बुहारीले पनि पाल्छौँ भन्छन्। तर चाहिँ नि म तिमीहरूको परान खाएर पाप लाग्छ हेर तिमीहरूको।
अनि बुढीले चाहिँ के भन्नुहुन्छ नि त्यो बेलामा त चिन्छु कि चिन्दिनँ भनेर अलमलमा हुनुहुन्थ्यो।
अरे चिनिहाल्छन्, चिन्छ, चिन्दैन होला भनेको थिएँ, अरे चिनिसके नि गन्धले चाहिँ चिनिहाल्छन् नि बुढीले चाहिँ, जति वर्ष बस्छ 20 वर्ष बसे पनि गन्धले चिनिहाल्छन् नि, बुढीले चिनिहाल्छ।
नजा भन्नुहुन्न, नजाऊ बुढा अब भनेर भन्नुहुन्न?
अनि त्यहाँदेखि अनि छोराहरूले पनि नजाऊ, बुहारीले पनि नजाऊ, हामी पाल्छौँ भनेर भन्छन्। जान्छु म, अझसम्म मेरा तिखुरी पाखुरी चलेको छ, म जान्छु भनेर अहिलेलाई चाहिँ नि म चाहिँ यतातिर साउदीतिर तराई गरिरहेको छु। भिसा चाहिँ नि अझ आएको छैन। अनि फ्यान्सी दोकानमा जान लागेको छु अहिले।
अब चाहिँ के कुरामा ध्यान दिनुहुन्छ त?
अब म के कुरामा ध्यान दिउँ, अब साथीहरूलाई चाहिँ यिनी साथीहरू विदेश जाने भन्ने छन् होइन, साथीहरूले चाहिँ के गरे होला नि, यिनीहरूले चाहिँ उनको बाआमाले चाहिँ नि जमिन जग्गा चाहिँ अडना राखेर चाहिँ पैसा निकालेर दिए होलान्, उहाँ ब्याज चाहिँ सयकडा 5 रुपियाँ होला होइन, त्यस्तो त्यस्तो कार्य छन् होला। तर चाहिँ यिनीहरूले चाहिँ विदेश गएर चाहिँ पैसा कमाएर पठायो भने त तिनीहरू उकास्लान् होइन, उठाउलान्। अब यहाँबाट चाहिँ विदेश जान्छौँ जान्छौँ भन्छन्, उहाँ चाहिँ ए कामै राम्रो छैन रहेछ, भयो फर्क्यौँ भन्यो भने त त्यो 2 कट्ठा जग्गा बेचेको पनि गएको होइन। अनि त्यो कतै लार पूर्जा हालेको छन् होला, त्यो पनि अब ब्याज तिर्नै पर्यो। अनि त्यो कृषि आएर चाहिँ त्यो घर चाहिँ अब लाल पूर्जा चाहिँ ल्याएर आउँछ चाहिँ त्यो घर सर बेचेर खाइदिन्छ होइन। अनि अब त कता जाने हो, न ढुङ्गामाथि चढ्ने न मुढामाथि चढ्ने हुन्छ नि मान्छे त, त्यस्तो पनि हुनसक्छ नि।
हस् हस् वीरबहादुरजी, धेरै धेरै धन्यवाद तपाईँलाई, आफ्नो अनुभव हामीसँग साटिदिनुभयो। अब फेरि अर्को सहभागीको अनुभव लिन चाहन्छु।
नमस्कार, म यशोदा बिणारी, मेरो घर धादिङ। मेरो जिज्ञासा भनौँ या प्रश्न, नेपालीहरू जो कोही नेपालीले पनि नेपालमा जतिसुकै काम गरे पनि पैसा बच्दैन अनि विदेशमा गएर गरेको कमाइ चाहिँ बचाउन सकिन्छ भनेर भन्छन्, के यो साँच्ची नै हो? अर्को चाहिँ मलेसियामा काम गर्न जाने नेपालीहरू त्यहाँ यहाँबाट तोकिएको स्यालेरी पाइँदैन अनि यहाँबाट तोकेर गएको काम पाइँदैन भन्छन्। मेरो भाइ मलेसिया नै गएर रिटर्न फर्केर आएको छ, यहीँबाट पैसा पठाएर भाइलाई भर्खरै लिएर आएको छ। र मेरो हस्बेन्ड पनि साउदीमा हुनुहुन्छ, उहाँ 14 महिना भयो, तोकेको स्यालेरी पाउनु भएको छैन। यो चाहिँ किन भएको होला?
हजुर हस्, मलेसियाको उहाँले कुरा उठाउनुभयो। म मलेसियाका सहभागी कोही स्काइप मार्फत हामीसँग सम्पर्कमा हुनुहुन्छ भने बुझौँ। तपाईँको परिचय पाउँ न पहिला।
हजुर, मेरो शुभ नाम अशोक चन्द ठकुरी, जिल्ला सल्यान, हाल मलेसिया हो। भन्छन् सबैले होइन, सबैको ठाउँमा यस्तै छ, मैले पनि सुनिरहेको छु साथीबाट। म 546 बेसिकमा आएको मान्छे हो, तर अहिले 900 बेसिक भइरहेको छ सबैलाई।
ए भनेपछि तपाईँले चाहिँ भनिएको तलब भन्दा अहिले त बिस्तारै तपाईँको तलब बढ्दै बढ्दै गइरहेको छ।
हजुर हजुर
हजुर, भनेकै तलब र भनेकै खालको काम पाउन चाहिँ के गर्नुपर्छ मलेसिया जाने तयारीमा रहनुभएका सहभागीहरूले अथवा सोच बनाउनु भएकाहरूले?
वास्तवमा त कम्पनी बुझ्नुपर्छ होइन, दलाल अनुसार हुन्छ। मेरो पनि दलाल त खासै नराम्रो होइन, अहिले त मसँग सम्पर्क विहीन छ मेरो, मलाई पठाउने साथीहरू पनि, तर पहिला त मेरो पनि थिएन, भने जस्तो काम पनि थिएन। अनि मैले फर्कन्छु भनेर धेरै कोसिस गरेको हो।
तपाईँले कम्पनी बुझ्नुपर्छ भन्नुभयो, कम्पनी बुझ्ने तरिका चाहिँ के के हुन्छन् त?
मैले यहाँ कल गरेको थिएँ साथीलाई, साथीले पनि राम्रै छ भने।
भनेपछि मलेसियामा भएका साथीभाइ आफन्तहरू छन् भने उनीहरूसँग कम्पनीको बारेमा बुझ्न सकियो, त्यो पनि एउटा उपाय हुन सक्यो।
हजुर हजुर, त्यो पनि एउटा उपाय हुन सक्छ।
अरू त्यहाँ हुने कोही हुनुहुन्छ यो विषयमा?
हजुर, मेरो साथी पनि हुनुहुन्छ।
नमस्ते।
हजुर नमस्ते, म ओमकार थापा।
हजुर ओमकारजी, के गर्दै हुनुहुन्थ्यो तपाईँ अहिले?
हजुर, म आज त छुट्टी छ, अब साथीभाइहरूसँग यहाँ कोठामा बसिरहेको छु।
अनि के गर्नुहुन्छ मलेसियामा?
ए म कम्पनीमा त्यस्तै अब भित्र मेसिन सम्बन्धी विभिन्न कामहरू, सबै कामहरू गर्नुपर्छ।
सुन्नुहोस् न, मलेसियामा अथवा विदेशमा रहनेहरूले चाहिँ पैसा जोगाउने चाहिँ के के उपाय होला, तपाईँ के के गर्नुहुन्छ?
पैसा जोगाउने उपाय त यहाँ प्रायः अब कम्पनीले राम्रो स्यालेरी दिएको खण्डमा एउटा, दोस्रो अब फुर्मासी नभएर होइन, अब विभिन्न किसिमका फुर्मासहरू नगरेर एउटा बचाउने उपायहरू।
फुर्माइस भने के केमा जान्छ त्यो फुर्माइसी चाहिँ के के गर्छन् खास अरूले तपाईँले देख्दा त्यतातिर?
मैले यहाँ देख्दाखेरि साथीभाइहरूले अब त्यस्तै नेपाली रेस्टुरेन्टहरू जाने, अब चाहिने धेरै रक्सी लागु पदार्थहरू खाने, त्यसपछि त्यस्तै त्यस्तै भनौँ होइन।
हस्, धेरै धन्यवाद तपाईँलाई, तपाईँले आफ्नो अनुभव साटिदिनु भयो। हस्, विदेशबाट फर्केर आउनुभएका सहभागीहरूबाटै लिउँ न म यतिखेर चाहिँ। त्यहाँ पछाडि एकजना सहभागीले हात उठाउनुभयो। हजुर।
नमस्कार, मेरो नाम चर्चित ढुङ्गेल, म झापाबाट। म 4 वर्ष कतारमा काम गरेर फर्केको। उहाँले सोध्नुभयो पैसा कसरी विदेशमा जोगाउन सकिन्छ भनेर। सबैभन्दा पहिले आफ्नै पैसाले विदेश गएको हो कि होइन भन्ने कुरा डिपेन्ड गर्छ होला यसमा। आफ्नै लगानी गरेर गएकोलाई चाहिँ त्यो पैसाको माया हुन्छ बढी। अब ब्याजमा खोजेर गएको छ भने झन् बढी माया हुनुपर्ने हो, तर धेरै साथीहरूमा त्यो देखिनँ मैले विदेशमा चाहिँ। अब जोगाउने कुरामा चाहिँ सबैभन्दा पहिले हाम्रा नेपालका ब्याङ्कहरूका चाहिँ शाखा कार्यालयहरू छन्, जुन चाहिँ नेपालमा हाम्रो पैसा जम्मा हुन्छ, उहाँ खोलेको खातामा हामीले नेपालमा जम्मा गर्न सक्छौँ र आफूले एउटा मन्जुरीनामा दिएर कसैले यहाँ त्यसलाई सदुपयोग गर्न पनि सक्छौँ। त्यसो हुँदा खाता खोलिहाल्ने, के कति तलब आउँछ, अहिले विशेष गरी कतारको कुरा गर्न चाहन्छु। ब्याङ्किङ प्रणालीबाट चाहिँ रकम हामीले प्राप्त गर्दछौँ र हाम्रो शाखा नेपालका शाखा ब्याङ्कहरूमा गएर त्यहाँ जम्मा गर्यो भने चाहिँ एउटा सेभ गर्न सकिन्छ।
सुन्नुहोस् न चर्चितजी, हामी कतारमा पुग्दा तरबार गेटमा अनि उता दुबईमा, बर दुबईमा धेरै नेपालीहरू चाहिँ जम्मा भएर सहकारी भना छ अथवा सानसानो के के भनेर समूह जम्मा गरेर चाहिँ समूह समूहमा मिलेर चाहिँ पैसा पनि जम्मा गरिराख्नु भएको, उठाइराख्नु भएको त्यस्तो देखाएको थियौँ हामीले।
एउटा भयो। हजुर,
त्यो कतिको फलदायी हुन्छ?
त्यसमा एउटै गाविसका या त्योभन्दा पनि नजिक एउटै टोलका साथीहरू हुनुहुन्छ भने चाहिँ त्यो बढी नै प्रभावकारी हुन्छ होइन। त्यो सञ्चालन गर्नेहरूको क्षमतामा भर पर्ने कुरा हो। कोही गलत नियतको मान्छे छ भने त उसले ऋण लियो अरू साथीहरूबाट उठेको रकमबाट, अनि फर्केर आएर तिर्दै तिरेन भने के गर्ने? तर एउटै टोलको भयो भने त त्यसले घरमा आएर पनि उठाउन सक्छन् साथीहरूले।
त्यो बाहेक अरू के के उपायहरू चाहिँ अपनाउँछन् विदेशमा बस्नेहरूले पैसा जोगाउनलाई? एउटा घर पठाउने भयो, त्यो पैसा पनि जम्मा
को पैसा चाहिँ सबैको जोगिन्छ भन्ने छैन होइन। घरमा चाहिँ विभिन्न शीर्षकमा खर्च भइरहेको हुन्छ, तर सबैभन्दा सरल तरिका बचाउने भनेको चाहिँ खाता खोल्ने, जम्मा गर्ने। अर्को अब जति नै प्रतिबन्धित गरे पनि त्यहाँ चाहिँ जाँड रक्सी खानेहरूलाई खोज्दाखेरि भेटिन्छ, ती कुलतहरू छोड्ने, त्यसमा खर्च नगर्ने। अनि अनावश्यक अरू खर्चहरू हुन्छन्, जस्तो साथीहरूले कतारमा चाहिँ प्रतिबन्धित नै गरेका गुड्काहरू, खैनी चुरोट त खान पाइन्छ, तर ती यिनीहरूमा पनि खर्च कम गर्यो भने चाहिँ बच्छ नै होइन।
हजुर, एकैछिन कतार जान खोज्नु भएको कोही सहभागीहरू यता हुनुहुन्छ त? कतार जाने तयारी सोच बनाइराख्नु भएकोहरू कोही हुनुहुन्छ यता? तपाईँ हो? ल, तपाईँको केही प्रश्न छ भनेदेखि म लिन्छु।
मेरो नाम विष्णु देवकोटा, दोदरा 1 कैलाली। हजुर, म एउटा मात्रै प्रश्न छ म्याडम, कस्तो भनेपछि गर्मी इलाका पनि धेरै हुन्छ होइन, धेरै यस्तो पनि सुनेका छौँ हामीले, राति सुत्दा सुत्दै बित्नु भएको होइन, अनि यस्ता प्रश्नहरू छन् त्यसमा सोधिएको छ, त्यति नै हो मेरो चाहिँ।
हजुर हजुर, हस्, चर्चितजीबाट जवाफ लिउँ।
विष्णुजी, संयोगले म धेरै नेपाली कामदारहरूसँग घुलमिल हुने मौका पाएको थिएँ। मैले सुतेको सुतै किन हुन्छन् भन्ने कुराको दुई तिनवटा कारणहरू हामीले देखेका, यिनै सत्य हुन् भन्ने चाहिँ होइन, तर यी आंशिक सत्य चाहिँ हुन्। जस्तो एउटा चाहिँ होमसिक, घरको याद हुन्छ धेरै, त्यहाँनिर कामै काम, बिहान बेलुका दिउँसो कामै काम गर्यो होइन, अनि घरको यादले धेरै सताउने, अनि त्यो याद मेट्न चाहिँ उही रक्सी चुरोटको सहारा लिने होइन। अनि दिनभरि घाममा काम गरेको हुन्छ, तातो रड समाएको हुन्छ, अनि बेलुका फेरि एसीमा सुत्ने, घाममा काम गरेर आयो अनि एसीमा सिधै पस्ने, चिसोमा पस्ने, अनि त्यसमा पनि अल्कोहल पिएर होइन, जाँड रक्सी पिएर सुत्ने कारणहरूले गर्दाखेरि चाहिँ सुतेको सुतै हुने हो कि भन्ने एउटा, अब यसको एक्ज्याक्ट कारण चाहिँ के हो भन्ने चाहिँ पत्ता लागेको छैन।
छ एकैछिन,
किनभने त्यसरी सुतेको सुतै हुनेहरूलाई कतारको कुनै पनि हस्पिटलले या कतार सरकारले चाहिँ यो हार्ट एट्याक हो भनेर भन्ने, तर मेडिकल जाँच गर्न नदिने प्रचलन छ। यो किन त्यस्तो गरिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब
तपाईँले केही सोध्न खोज्नुभयो?
हामी दिनभरि काममा गऱ्यौँ, त्यहाँ 55 डिग्रीमा हामी काम गर्छौँ होइन, अनि त्यो आयौँ होइन, हामी मानौँ आधा एक घन्टा हामी अथवा कुनै रेस्ट गऱ्यौँ अनि आयौँ, सुत्नुपर्ने हुन्छ, हामीलाई टाइम त कम हुन्छ होला है, अनि त्यो भएको कारणले एसीमा सुत्यौँ होइन, हाम्रो एयर कन्डिसन धेरै भयो, त्यो के कारण रहेछ त्यसमा?
हस्, यस्तो खालको समस्याबाट बच्नको लागि के गर्न सकिन्छ होला? फर्केर आउनुभएका सहभागीहरू, खाडीबाटै फर्केर आउनुभएका सहभागीहरूले चाहिँ आफूलाई यस्तो खालको समस्याले नपिरोलोस् भन्नको लागि चाहिँ के गर्नुहुन्थ्यो? तपाईँ के भन्न खोज्नुभयो? ल,
मेरो नाम सुनिल सिंह थापा, घर धादिङ माधवेसी। अनि त्यसपछि यस्तो नसा सेवनदेखि लिएर इत्यादि कुराहरू साथीहरूको त सबैजनाको सुने, किनकि म पनि 3 वर्ष बसेर मलेसियामा बसेर चाहिँ किनकि मैले धेरै कुराहरू देखेँ। मलेसिया होस् चाहे जुन कुनै देश होस्, जानुभन्दा अगाडि चाहिँ आफूले राम्रोसँग बुझेर होइन आफ्नो क्षमता अनुसारले जाँदा नै राम्रो हुन्छ। किनकि रक्सी सेवन यताउता गर्ने अब त्यहाँ एउटा टेन्सन हुँदो रहेछ। कसरी भन्दाखेरि अब म आफैले पनि 2, 3, 4 महिना त म आफैले पनि त्यस्तै खालको लागेर अब चुरोट खाने होइन, त्यस्तै बियर खाने मैले पनि गरेँ। किनकि म यहाँबाट गएँ, गएको 3 महिनामा मेरो मेडिकल भएन, अनि फेरि म बिरामी भएँ, 3 महिना हस्पिटल बसेँ, भएन।
भने जस्तो भएन,
कहिलेकाहीँ त रिस उठ्छ, पैसा बचाउने कसरी बचाउने, अर्काको ठाउँमा गएको हुन्छ, यहाँबाट सेलेरी अब जस्तै 1000, 1100, 1200 भनेर गएको हुन्छ, उहाँ गएर 500-700, 600-700 पाइन्छ। त्यही पनि अब सेलेरी अब रुमको भाडा अब त्यहाँदेखि रुमको काटिहाल्छ दलालहरूले, यताउता काट्छ, 300-400 बच्छ। अब त्यो 300-400 बचेमा आफूले खानु पऱ्यो, घरमा के कति पठाउने, न फर्केर आउनु न के गर्नु, चिन्ताहरू धेरै हुन्छन्।
चिन्ता चाहिँ बढी हुन्छ।
त्यो खाना चाहिँ होइन जुनसुकै मान्छेले नि जति घरबाट एउटा प्रेसर हुन्छ भने यताउता चाहिँ सेवन चाहिँ गर्छ नै, कामको टेन्सन हुन्छ।
अब तपाईँ फर्केर आउनुभएको छ, के छन् त सुझाव जान खोज्नेहरूलाई चाहिँ?
जान खोज्नेहरूको लागि सुझाव यही छ कि सकेसम्म राम्रोसँग होइन ओरिएन्टेसनदेखि लिएर अब मेन पावरमा दलालहरूसँग के अरे एजेन्टहरूसँग राम्रोसँग खालको बुझेर जानु होला।
भनेको अभिमुखीकरण तालिम पनि।
अब त्यसमा पनि अनि र जुन मेन पावरले एग्रिमेन्ट पेपरमा सिग्नेचर गराउँछ, त्यो सिग्नेचर गराएर त्यहीँ पेपरहरू दियो भने मात्र राम्रोसँग ध्यानसँग लिएर हेरेर मात्र के अरे जानु होला। किनकि नत्र भने त्यहाँ कस्तो हुँदो रहेछ भने अब एग्रिमेन्ट पेपरमा हामीले एउटा सिग्नेचर गरेका हुन्छौँ, त्यहाँ हतार हतारले अनि फ्लाइट हुनुभन्दा 2-3 घन्टा अगाडि बोलाउँछ, अनि अब ल तिम्रो फ्लाइट यतिखेर चाहिँ भनेर अनि ल जाऊ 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 भनेर पासपोर्ट र एग्रिमेन्ट पेपर दिन्छ। अब त्यहाँ त हतार हतारले गइरहेको हुन्छ, अनि प्लेनमा गएर हेर्दा त आफूले गरेको के अरे एग्रिमेन्ट पेपरमा त सिग्नेचर छैन, अर्कै पो हुन्छ।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद छ।
हस्।
फर्केर आउनुभएका सहभागीहरूलाई सोध्न मन लाग्यो, रमाइलो चाहिँ के गर्नुहुन्थ्यो विदेशमा हुँदा?
विदेशमा सबैभन्दा अब रमाइलो गर्नको लागि त गइँदैन। म पनि मलेसिया फर्केर आएको एक महिना जति भयो होइन।
त्यही पनि त। हजुर,
र मेरो नाम बिनबहादुर विक हो, मेरो घर रोल्पा हो।
तपाईँको परिचय?
म अस्थायी बसोबास इमाडोलमा बस्छु।
कति वर्ष बस्नुभयो मलेसिया?
म 32 महिना जति बसेँ, 32 महिना जति बसेँ। रमाइलो त अब आफ्नो देश छोडेर गइसकेपछि के रमाइलो हुन्थ्यो र होइन।
त्यही पनि रमाइलोको माध्यमहरू चाहिँ के के हुन्छन्, के गर्ने?
अब त्यही हो, साथीभाइहरूसँग अब काम ड्युटी सिधाएर आइसकेपछि साथीभाइहरूसँग अब गफसफ होइन, यताउति कहिलेकाहीँ बल खेल्ने, त्यही हो रमाइलो भनेको, अरू रमाइलो के हुन्थ्यो र।
बल खेल्ने
हजुर। अनि सबैभन्दा अघि हाम्रो सरले भने जस्तै सबैभन्दा पहिलो रोजगारको सिलसिलामा पहिलो गन्तव्य मलेसिया भए पनि जुन यहाँबाट पठाउने व्यक्तिहरूले दुईवटा डकुमेन्ट बनाएको हुन्छ, एउटा डकुमेन्ट एयरपोर्टको लागि बनाएको हुन्छ भने एउटा डकुमेन्ट कम्पनीको लागि बनाएको हुन्छ। र यहाँ भने बमोजिम उहाँ कार्यान्वयन हुँदैन, कम्पनीले कुनै पनि सुन्दैन। र म 32 महिना चान्चुन कति बसेँ। म ड्राइभरको लागि गएको, खासमा उहाँ चाहिँ ड्राइभर भिसा नदिँदो रहेछ, जेनरल वर्कर भनेर दिँदो रहेछ। अनि र धेरै जसो समस्या यहाँ जति भनेको बमोजिम उहाँ पेनल्टीहरू काट्ने, त्यसपछि होस्टेल चार्जहरू काट्नेदेखि लिएर सम्पूर्ण अनि बत्तीको बसेको सबै कुराहरू तिर्नुपर्ने हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि
भनेपछि तपाईँको 32 महिनाले चाहिँ सबैभन्दा मुख्य कुरा तपाईँले यो काम चाहिँ नेपालमै हुँदा गरेको भएदेखि मलाई यहाँ समस्या हुन्थेन भनेर भन्ने लागेको, तपाईँकै आफ्नै अनुभवबाट के पाठ सिक्नुभयो त तपाईँले?
मेरो अब सबैभन्दा पहिला कुरा त म एकचोटि साउदी 3 वर्ष बसेर फेरि पनि युरोपको प्रोसेस चाल्दा चाल्दै उतातिर नभइसकेपछि फेरि मलेसियाको प्रोसेस चालेँ। त्यति कुरा मलाई मलेसियामा अब हावापानी सबै कुराहरू मिल्छ अनि राम्रो पनि हुन्छ भन्ने कुरा र एउटा साथीहरूको सल्लाहबाट अब जान रुचाएँ। त्यसपछि वास्तवमा मैले वहाँ गएर मलेसियामा अब अघि एकजना सरले भन्नुभयो मान्छेहरू एसीको कारणले सुतेको सुती हुन्छ। अहिले सबैभन्दा मान्छे सुत्या सुती मलेसियामा भइरहेको छ। किन त भने हाम्रो हावापानी कुनै पनि देशमा मिल्दैन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि अर्को कुरा के छ भने मान्छे सुत्याको सुती हुनुको कारण चाहिँ के छ भने एउटा खानाको कारणले गर्दाखेरि पनि मान्छेहरू सुताएको सुती भइरहेको छ अवस्था देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि आफू हरेक चिजमा सचेत हुनुपर्छ त्यसको लागि होइन। सबैभन्दा सम्पत्ति भनेको आफ्नो स्वास्थ्य हो। त्यसमा चाहिँ एकदम हामी आफ्नो घर परिवार छोडेर जाँदैछौँ भने चाहिँ त्यसमा एकदम आफूले बुझ्नुपर्ने कुरा हुन्छ।
हस्, धेरै धन्यवाद तपाईँलाई, आफ्नो अनुभव साटिदिनु भयो।
अनि।
अब अन्तिममा चाहिँ जो जाने तयारी गर्दै हुनुहुन्छ उहाँहरूले यतिको बहस सुनिसकेपछि के के कुरामा चाहिँ अब म जानुभन्दा अगाडि ध्यान दिन्छु है भन्ने लागेको छ त तपाईँको मनमा?
राजेन्द्र थापा, मेरो घर धादिङ थाङ्ग्रेमा पर्छ। म चाहिँ अब पहिलोपल्ट साउदी जाउँ कि भन्ने ट्राई गरिरहेको छु। अब अहिले जति पनि यहाँ बहस सुनियो, जुन हाम्रो वैदेशिक रोजगारका साथीहरू लगायत यहाँ उपस्थित साथीहरू र अन्य जान चाहने साथीहरूबाट सबै कुरा सुन्दा चाहिँ अब पहिला त हामीले आफ्नो एउटा सिप सिक्नुपर्छ भन्ने यो त कन्फर्म नै भइहाल्यो। अनि कुन देशमा जाँदैछौँ हामी, अब त्यो देशको विषयमा भाषा पनि जान्नु पर्यो, अनि त्यहाँको रीतिरिवाज होइन, त्यहाँ चाहिँ कस्तो खाले कल्चर छ अथवा त्यहाँ चाहिँ कसरी हामी घुलमिल हुन सक्छौँ र जाँदाखेरि कसरी सिफ्ट हुन सक्छौँ, त्यहाँ गएर कसरी काम गर्न सक्छौँ, त्यो नै अलिकति जान्न चाहने विषय भएर अनि गइसकेपछि पनि हामीले चाहिँ आफ्ना दुःखका के लिएर उद्देश्य लिएर नेपालबाट गएका छौँ र त्यहाँ गएर कसरी पुरा गर्ने। जस्तै हामी त पैसा कमाउन जाने हो, एउटा समस्याले गर्दा गरिबी अथवा कुनै जो कुनै समस्याले गर्दा जाने हो, त्यहाँ गएर चाहिँ वा या फाल्टु खर्च गर्नुभन्दा आफ्नो फ्यामिली सम्झिने अथवा आफ्नो मेहनत सम्झेर चाहिँ जोगाउने कोसिस गरेर चाहिँ गर्दा राम्रो हुन्छ कि भन्ने मेरो अनुभव छ।
हजुर, हस्, धेरै धन्यवाद तपाईँलाई। यो बहस अब चाहिँ मैले यहीँ टुङ्ग्याउनुपर्छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा विदेश जान तयारी गरिराख्नुभएका सहभागीहरू, त्यसैगरी विदेशबाट फर्किनुभएका सहभागीहरू अनि विदेशमा आफ्ना परिवारका सदस्य रहनुहुने उनका आफन्तजनहरू, स्काइप मार्फत विदेशबाट हामीसँग जोडिनुभएका सहभागीहरू अनि धनुषा र सर्लाहीमा रहनुभएका सहभागीहरूसहित वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल सहित श्रोता अनि दर्शक सबैलाई धेरै धन्यवाद। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।